हाम्रो नाना
मैले ढोक्नु भएन नि त बाबा।
ल ठुली गरे हाम्रो ठुली नाना दुर्गा नानालाई ढोक गरे ल।
ढोकेको अघि सबै त रोज।
अनि के छ तपाईँको खबर नाना? के छ खबर?
ठिकै छ बा।
सन्चै हुनुहुन्छ?
एउटा कालो भेट ल्याइदिनु है बाबा त।
लेख न एकता।
ए कालो भेट ल्याइदिनु?
अँ बाबा।
ए हुन्छ। अनि के छ अरू खबर तपाईँको?
अनि एउटा भेट ल्याइदियो बाबा।
ए एकचोटि यो मुढामा बस्नु त यहाँ, तपाईँ र म गफ गरौँ।
फोटो।
नाना र मेरो अब यहाँ भिडियो बनाउनु पर्छ। छोरी पनि यहाँ बस्नुहुन्छ। सेवा सेमुना हौवा यहाँहरू सम्पूर्णमा। यतिखेर चाहिँ हाम्रो ठुली नाना, मेरो ठुली नाना दुर्गा नाना राई, दुर्गा चाम्लिङ राईसँग चाहिँ म यहाँ गफ एकछिन गरेँ। हाम्रो नाना चाहिँ सबैभन्दा घरको जेठी ठुली नाना, हामी सबैको नाना हो। साह्रै ज्ञानी, असल, बुझकी हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, घाँसपात गर्नुहुन्छ, घरमा सघाउनुहुन्छ, भाइ बुहारीलाई सघाउनुहुन्छ होइन, मजाले नुहाइ धुवाइ गरेर सरसफाइ भएर बस्नुहुन्छ, साह्रै ज्ञानी हुन्छ, भाइहरूलाई बुहारीहरूलाई धेरै माया गर्नुहुन्छ होइन। अनि पहिला त तपाईँ निकै डुल्नु घुम्नुहुन्थ्यो, अलि मुन्टो यस्तो गर्नु, ए ठाडो मुन्टो गर्नु, उप यहाँ यता हेर्दै ल, यहाँ हेर्दै ल।
म फोटो खिचेको है।
अनि नाना पहिला त तपाईँ निकै घुम्नु डुल्नुहुन्थ्यो, अहिले त घुम्नु डुल्नु हुन्न रहेछ। घुम्नु डुल्नु मन लाग्नु छोडो
पानी पऱ्यो भन्दै
हो।
घुम्नु बाबा, म बिहाको बेला घुम्छु डुल्छु।
ए भ्याएको बेला डुल्नुहुन्छ?
पारी गाडी बस्छु
ए त्यसो गर्नु हुँदैन।
म जाँदिनँ, यहीँ आफ्नै घर बस्छु कि बाबा।
ए अहिले चाहिँ ढुक्कै, त्यसो नभन्नु, अहिले चाहिँ ढुक्कै घर बस्नुहुन्छ? अहिले चाहिँ डुल्दा चाहिँ कता डुल्नुहुन्छ?
यतै यतै घुम्न।
ए यतै घुम्नुहुन्छ?
एकता लेख्नु।
ए अनि तपाईँ कति वर्ष पुग्नुभयो नाना?
म 19 वर्ष।
19 वर्ष?
आज 29 वर्ष कोचहरू।
तपाईँ 19 वर्ष होइन, कति हो तपाईँ त 41 कि 40 साले कति हो?
हजुर।
त्यसो हुँदाखेरि तपाईँ 40 या 41 वर्ष कति पुग्नुभयो? 40-41 वर्ष पुग्नुभयो तपाईँ।
निरु गोपालसँगै गयो नि त म बाबा।
कोसँग?
सँगै गयो नि त हो बाबा।
कोसँगैको?
निरु गोपाल।
ए निरु गोपालहरूसँगैको हो? ए गोपालहरू भन्दा जेठो हो नि तपाईँ होला?
साथै म सँगै नि त।
एकता लेख न छिटो।
तपाईँलाई बुहारी भनेको। मैले कहाँ भाग्छु दादै नाना भन्नुभयो त। भएन नि त बाबा।
भएन। अनि आमा त हाम्रो आमा कता जानुभयो अहिले, हुनुहुन्न त?
त्यो थ्री भएन एउटा। एउटा थ्री भएन।
ए आमा मर्नुभयो, बित्नुभयो?
पल्लो थ्री।
पर्दा मातेर बन्द
ए
जान्ता बाबा पनि सन्चो भएन कि म पनि सन्चो भएन। अनि बिराम भयो, अनि घरमा पाले गुमा लिएर अस्ति सानो कि त के गरेको।
ए हो। अनि आमाको सम्झना आउँछ आउँदैन कहिले काहीँ?
ए देखेको सपना।
सपनामा देख्नुहुन्छ?
देखेको।
ए अनि
गयो आमा तुम्मा आयो भन्दै देखेको सपनामा क्या।
ए अँ सपनामा आमासँग बोल्नुभयो?
मकै जाँदै पानी पऱ्यो भन्दै देखेँ मैले बोल्यो। माछा लगाएँ म त यो अनि तपाईँले।
छोरी नगर्नु त्यस्तो।
पानी भन्यो भने शङ्खु सपना भयो, सपना भयो।
ए
साथीभाइ नभने हुन्छ मैले।
आमा
साथीहरू
आमा नमर्नु भएको भए हुन्थ्यो, गफ गर्न पाइन्थ्यो, बोल्नु पाइन्थ्यो, भेट्नु पाइन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
नमरे आमा हुन्थ्यो नि। पैसा गोकुल
नमरेको भए कति राम्रो हुन्थ्यो होइन?
शुल्क बाबु माछा पुग्नु मऱ्यो, बाबुले पुल्थ्यो माछा हुत्याएर निशानामा निशान पाम भनेर हुत्यायो।
नगर्नु छोरी, ऊ पल्लोपट्टि। ऊ माथि भित्र लगेर।
अनि अगाडि पैसा झस्किएर बिना मऱ्यो कि।
ए
नजाने रिस उठ्दा भनेको नगर त तँलाई कुचो हान्छु भनेर अनि त्यो मर आमालाई करायो क्या परो अनि मरेको भए।
ए ऊ को चाहिँ?
परबिता कान्छी।
परबिता बहिनी?
अँ हाम्रो बाबा।
ए ए त्यसरी उ भएको
हो त, मऱ्यो नि त माछा।
ए अनि हाम्रो गोकुल माइला चाहिँ के भएर मर्नुभयो?
नगर न छोरी।
बाबुलाई र बाप बिराम भएर मरेर सुती खाएर।
ए ए बौला र अनि दिमागले काम नगरेर बित्नु भएको हो?
नभन्ने गोपालले बा पर्दा म गोकुल मरो भन्थे नि।
छोरी खुट्टा टेक उता खुट्टा।
ए हाम्रो घरको त तिनजना पो मर्नुभयो त नि। आमा मर्नुभयो।
हुन्थ्यो।
हाम्रो माइला दाई पनि बित्नुभयो।
परबिता नभए
प्रबिता बहिनी, कान्छी बहिनी पनि बित्यो।
नौका तल म हाँसु बरु जान म त स्कुल भएर पोहोर मलाई कराए अनि माउलो मरो भए मलाई।
कसले चाहिँ कराएको?
छोरी भन्यो म किन जब भात खानु बस्छ लेखन पठाएको हामीलाई आमाले मलाई पोहोर आउने। अनि म आमासँग कुराको तपाईँहरू गयो भने धेरै भयो पुग आज जसम झर बसे बसेन। अब तपाईँहरूको सल्लाह के छ बाबा किन भला?
हाम्रो सल्लाहले अब माउलो जाने कति दिन
सकिसकेको अनि त्यो सबै
सल्लाह गरेर गर्नु पर्यो भन्नुभएको तपाईँले। ए
मासले पस्नु आउनु दिएको बस्दा बाबा भाइ।
ए ल
मासु खानु मन लागेको छ।
ए।
आज बाबा
मासु खानु मन लागेको छ तपाईँलाई?
साली पार्नु भयो के?
ए ल ठिक छ, आज मासु खानु मन लागेको छ भने
पुगेन हिजो।
ए हो, ल ठिकै छ, आज भाले काटेको छ पर जानुपर्छ हामी है।
जानुपर्छ।
अब यहाँ त अब दाइ भाउजूले माछा मासु बार्नु भएको छ नि त, खानुहुन्न? ल यहाँ आउनु त, म अफ गरिदिन्छु। ल
बाबालाई भन्छु हुँदैन त्यो। तिमीहरूलाई किन मलाई खानु भन्दैन? म कोही दिन भोलि भए खानु भए मान्छु भने अनि खाऊ छोरी अनि म सुखरा है रातोमा भने अनि सोफा राम्रो होला देख्यो सोफा जातो राम्रो।
नाना म को हो? म को हो? म को हो?
तपाईँ साइली।
साइली बुहारी भोगिन साइलाको बुढी होइन?
हो। तपाईँ बुढा उहाँको
सबै चिन्नुहुन्छ नि हाम्रो नानाले। ए खोइ के भयो छोरीलाई? यहाँ आउनु त, म अफ गरिदिन्छु। ल मेरो छोरीले कहाँनिर यो खुट्टामा निको भयो, निको भयो छोरी, एकैछिनमा निको हुन्छ, देख्नुभयो? यसमा पनि हो।
तिम्रो नाति तोर भन्छ।
ए
बोल्छु म त।
हो हो, त्यो चाहिँ कुरा सही हो।
सन्चो भए त म त बाबा साली पार भयो साली मारे पछि
अनि पहिला त बाउ पहिला धेरै मात्नुहुन्थ्यो, अहिले पनि बाउ बेला मौकामा मात्नुहुन्छ।
पछि मात्र
मातेर आयो भने चाहिँ तपाईँलाई ठिक लाग्छ लाग्दैन?
पुगे नाना दाइ भन्नु जाति भन्नु बोल्नु बोल्छु बाबा।
नपकाउने कुरो पो गर्दै हुनुहुन्छ त दालसँग होला।
जान भन्छ।
ए बाउ मातेर आयो भने चाहिँ तपाईँले पहिला बाउ मातेर आएर झगडा गर्नुहुन्थ्यो, त्यो भएर तपाईँ घरमा बस्नुहुन्थेन नि।
गर्नु भ्याउँदैन, म राम्रो भन्छु बाबा, पाल्छ म बुहारी बाबा है।
ए हस्।
सुँगुर माग दाजु बुहारीले भन्छ खानु बाबा, नाच्नु
यो को नाना? यो को?
है।
ए कसको छोरी हो यहाँ? कसको छोरी हो?
अनि तपाईँ?
ए हाम्रो छोरी हो। नाना सबै चिन्नु।
उ गर्छु है।
आमा हुन्छ त्यो घाम लाग्छ तपाईँतिर।
ल अब हाम्रो नाना ठुली नाना र म साइला भाइको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो एउटा सम्झनाको लागि पनि हामी अब यसपालि पहाड आएको बेला छोटो क्लिप बनाएको छु। यहाँहरूलाई धन्यवाद छ।
बरा।